गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुभे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुभे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। गुरुचरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। यसमा के भनियो भने अन्न ब्रह्मा रसो विष्णु भुक्ता देव महेश्वर। अन्नमा ब्रह्म, रसो विष्णु रसमा विष्णु, भुक्ता खानेवाला, भुक्ता देव महेश्वर, खानेवाला महेश्वर। उही त्रिशक्ति एउटै रूप हो, ब्रह्मतत्व। ममैवांश जीवलोके जीवभूतो सनातन मनसस्ता इन्द्रियाणि प्रकृति स्थानी कर्षति। ममैवांश जीवलोके जीवभूतो सनातन, म सबै जीवमा म छु। यो इन्द्रिय र मनका कारणले मलाई भिन्न जस्तो देखेका हुन् जीवले, तर म सबैमा म छु, म मात्रै छु, अरू कोही पनि छैन। येमा पश्यति सर्वत्र सर्वत्र मयि पश्यति, येमां पश्यति सर्वत्र सर्वत्र मयि पश्यति। जसले सबैमा मलाई देख्छ, ममा सबै कुरा देख्छ, फरक कहीँ अब केही पनि ठाउँ रहेन। सबैमा म देख्छ, म सबैमा म देख्छ, ममा सबै देख्छ, परमात्मामा सबै देख्छ, सबैमा म देख्छ भनेदेखि अब त्यहाँ अर्को भन्ने ठाउँै रहन। भनेपछि अरू के छ त बाँकी? यहाँ केही पनि छैन। अहमेव समव्याघ्रे नान्यद्यत सदसत् परम पश्यतः युजेच्चत्यो यो वा शिष्य सोमहं ऋतेर्थयेत प्रतीयेत नाप्रतीयेत चात्मनि तदित्यात्मात्मनो माया यथा वास यथा तम। यो जगतको सृष्टि हुनभन्दा पहिला चतुश्लोकी भागवतमा भनियो है, यो जगतको सृष्टि हुनुभन्दा पहिला म मात्रै थिएँ, अरू केही थिएन। मेरै शक्ति यो फुरण, यो शक्ति थियो, मेरै शक्ति यहाँ देखा परेको थियो। यहाँ चन्द्र सूर्य तारागण कुनै पनि थिएन, मेरै प्रकाशबाट यो जगत प्रकाशित थियो। र यहाँ अहिले जति पनि देखिएको छ मेरै रूप हो, यो जति पनि देखिएको मेरै रूप हो। अब यो तदिध्यात्मात्मनो माया यथाभास यथातम, यो मायाको कारणले, चञ्चल स्वरूप मायाको कारणले गर्दाखेरि यो यहाँ अलिकति भिन्न भिन्न जस्तो देखिएको, तर वास्तविक रूप मेरै हो है। यहाँ भिन्न केही पनि छैन, केही पनि छैन, मायाको कारणले हो। जस्तो सुनका हजारौँ गहना छन्, अनुदान कारण त सुन नै हो नि, अरू त केही पनि फरक छैन। माटाका हजारौँ किसिमका भाँडा बर्तन छन्, अनुदान कारण त माटो हो, आखिरी हुने त माटो हो। त्यस अर्थले त्यसलाई, त्यो माटाका भाँडालाई अनेक नदेखेर अनुदान कारण हेर्ने हो भने माटो हो भने जस्तै यो मायाको कारणले भिन्न भिन्न रूप देखिए पनि कारण मेरै हो भनेर चाहिँ यो चतुश्लोकी भागवतमा यो कुरो भनियो है। सर्वभूतेषु ये नैकम भावमव्ययमोच्यते अविभक्तं विभक्तेषु तद्ज्ञानं वेत्ति सात्विकी। भिन्ना भिन्नै पनि सारा प्राणीमा तत्त्व एक हो, भिन्ना भिन्नै पनि सारा प्राणीमा तत्त्व एक हो भन्ने जसबाट जानिन्छ सात्विकी ज्ञान त्यही हो। यो फरक त केही पनि रहन्छ।
जति भिन्न भिन्न जे जति जहाँ जे भए पनि आखिरी तत्त्व त एउटै रहेछ। भनेपछि अब यहाँ कसरी भन्ने? एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेत केवल निर्गुणस्य। यो जति पनि चराचर जगतमा यो भूत पदार्थ, पदार्थ भूत भन्नाले पदार्थ, ढुङ्गो माटो कण कणमा, पानीका थोपा थोपामा मेरो शक्ति व्याप्त भएर रहेको छ। मेरो शक्ति, परमात्माको शक्ति, यहाँ अरू केही पनि छैन, मेरो शक्ति मात्रै हो। श्वेताश्वेत उपनिषदले यो कुरा भन्यो, जो परमात्माको वाणी हो, अपौरुषीय शब्द हो यो। श्वेताश्वेत उपनिषदले भन्यो कुरा। भनेपछि अब यहाँ अब केलाई त्यस्तो छ भने अब कसरी यो भिन्न भिन्न यो छ भनेर कसरी यो गर्ने? प्रभु सबै परमात्माकै रूप हो भने यो भिन्न भिन्न मती किन आयो? हो मायाको कारणले आयो, घुमाउनु मात्रै हो त, के हो यो? अब यहाँ कठिन आयो है, यहाँ एउटा प्रश्न देखा पर्यो, के हो त यो? किन भिन्न भिन्न यो देखा पर्यो? आखिर सबै परमात्माको शक्ति नै त यहाँ रहेछ, अरू त केही पनि रहन्छ। ये त सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते त्वाग्रह बुद्ध सूक्ष्मया सूक्ष्मदर्शी। यही नभएर हो त। यहाँ के भनियो भने जो यो आत्मा सबै भूत पदार्थमा छिपेर बसेको छ। ये त सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते त्वाग्रह बुद्ध सूक्ष्मया सूक्ष्मदर्शी। कठोपनिषदले भन्यो यो कुरा, उपनिषदले भन्यो 1.3.12 मा यो कुरो यसरी भन्यो, यदि ये त सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते त्वाग्रह बुद्ध सूक्ष्मया सूक्ष्मदर्शी। सूक्ष्मदर्शी भएन, मन सूक्ष्म भएन, सूक्ष्मदर्शी पुरुषले मात्र यो देख्यो, नभए देखेन। सूक्ष्मदर्शी पुरुषले देख्यो, नभए देखेन। यही हो त। म सूक्ष्मदर्शी हुन नसकेकै हो त, नदेखेको हो त, म बाहिर तैरिएको हो त, बाहिर तैरिएको भन्ने एउटा प्रश्न यहाँ खडा भएको छ। हे प्रभु, म बाहिरै संसारमा तैरिएको हो त? मथित्वा चतुरो वेदान सर्वशास्त्राणि चैव हि सारस्तु योगिभिर्पितस्तक्रम पिबन्ति पण्डित। म तक्रम पिबेर हिँड्नेवाला मात्रै हुँ त? सबै परमात्मा नै परमात्मा छिपेको यहाँ देखिन्छ भने, सबै यही नै छ भने म तक्रम नै पिएर हिँडेको हो त? यहीँबाट घिउ आउँछ, यही हो घिउ आउने ठाउँ यही हो भन्दै मोही पिएर जो हिँड्नेवाला छन् त्यही नै हो त। सारस्तु योगी विरिपितस, चार वस्तु त योगीले पिए, चार वेदको मन्थन गरे, सार वस्तु योगीले पिए। तक्रम पिबन्ति पण्डित, म त्यस तक्रम पिउनेमा परेँ त। हे प्रभु, यसमा मलाई यो शङ्का लाग्यो, अब के हो यो? यो धेरै ठाउँमा, एक ठाउँमा होइन। ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्मैगौ ब्रह्मणा हुतम ब्रह्मैव तेन गन्तव्य ब्रह्मकर्म समाधिना। कहाँ के छ बाँकी? होमन गर्ने अग्नि ब्रह्म, होमिने चिज ब्रह्म, होम गर्नेवाला ब्रह्म, सबै ब्रह्मै ब्रह्म, ब्रह्ममा ब्रह्मार्पणम। अरू के बाँकी रह्यो यहाँ? केही पनि छैन। भनेपछि अब के हो यो?
अब के छ यहाँ बाँकी? र यहाँ खोज्दै किन हिँड्न परेको? खोज्दै हिँड्नुको पछाडि के छ? म त केमा विश्वास गरेँ, म कहाँ के भएँ, किन घुमाइयो यसरी? अब यहाँ एउटा प्रश्न जाग्यो, अति नै प्रश्न जाग्यो। हो, भन्न त त्रिगुणा विषया वेदा निस्त्रैर्गुण भवार्जुन, वेद पनि त्रिगुणबद्ध छ, त्रिगुणबाट पोषित छ, त्रिगुणबद्ध छ, गुणातीत छैन वेद, शास्त्र गुणातीत छैन। त्यो भएर पनि शास्त्रको पछि लागेर जो गुणातीत छ त उसले गुणाधीश छ भने उसले गुणातीतको बाटो देख्न त सक्दैन, गुणातीतलाई उसले देख्न सक्दैन। ऊ गुणाधीश छ, गुणबाट वेष्टित छ, त्रिगुणबाट वेष्टित छ, मायाबाट वेष्टित छ, मायाको परिधिभित्र बसेको छ शास्त्र। मायातीतलाई शास्त्रले देखेन, सिधा सिधा देख्यो। कसरी? घुमाएर देख्यो, घुमाएर देख्यो, सिधा देखेन। त्यो भएर हो त म शास्त्रको पछि लागेर हो त। हुन त यहाँ भनिएको छ, नायमात्म प्रवचनेन लभ्ये न वेदवा न बहुन श्रुतेन। यो त्यसैले भन्यो होला, नायमात्म प्रवचनेन लभ्ये न मेधवा न बहुन श्रुतेन। यो शास्त्र, यो पुराण भनेर मात्र हुँदैन, भनेर सुनाएर मात्रै हुँदैन, भनेर प्रवचन गरेर मात्र हुँदैन। यो शास्त्र यो सुनेर मात्र हुँदैन। नायमात्म प्रवचनेन लभ्ये न वेदवा न बहुन श्रुतेन, सुनेर मात्र हुँदैन। येन वैश्य विणुते येन लभ्य, यो भनेर सुनेर मात्र लभ्य लह प्रवेशभित्र प्रवेश हुँदैन। त्रिगुणा विषया वेद निस्त्रैर्गुण भवार्जुन, बोल्नेवाला जीव अर्जुन हो। जीव त्रिगुणा विषया वेद, त्रिगुणमा बद्ध छ वेद, सत्व रज तम त्रिगुण माया बद्ध छ। त्यसैले त वेदले तेरो र मेरो भन्यो। यो अवतार धारण गर्यो, त्रिगुणबद्ध छ, मायाबद्ध छ, मायाबद्ध छ अवतार धारण गरेको। त्यसैले त तेरो र मेरो छ। जति पनि अवतार धारण भए अमुक कार्य सिद्ध गर्नको लागि जो अवतार धारण गरियो त्यो अवतार धारण गर्नेमा तेरो र मेरो छ, शत्रु र मित्र छ। किन? त्रिगुणबाट बद्ध छ, मायाधीश छन् अवतार धारण गर्नेहरू। तर अर्जुन तिमी मायातीत हौ, बोल्नेवाला जीव मायातीत हो, मायातीत ईश्वर अंश जीव अविनाशी तत्त्वम पदार्थ परमात्मा जीवका। जो बोल्नेवाला जीव परमात्माको अंश हो, तर त्यो मायातीत छ। द्रष्टा हो, द्रष्टा हेरेर बस्छ, हरेक ठाउँमा त्यही छ। सूक्ष्मया सूक्ष्मदर्शी, यो हरेक ठाउँमा त्यो मात्रै छ, अरू कहीँ पनि केही पनि छैन। त्यो मात्रै छ, अरू कहीँ केही छैन। एको देव सर्वभूतेषु गूढ, एको देव सर्वभूतेषु गूढ, सर्वव्यापी सर्वभूतान्तरात्मा। एउटा परमात्मा ब्रह्म, एको देव सर्वभूतेषु गूढ, सबै ठाउँमा व्याप्त छ। कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेत केवल निर्गुणस्य। श्वेत उपनिषदले भनेको कुरो हो यो कुरा। ध्यान हो। त्यही कारणले गर्दाखेरि यो के छ भने यो श्वेताश्वेत उपनिषदले भन्यो। यो अब फरक छैन यो। त्यसैले भन्यो नायमात्म प्रवचनेन लभ्ये न मे दवान भौन श्रुतेन। भनेर मात्र हुँदैन, सुनेर मात्र हुँदैन, नसुनी पनि हुँदैन, नभनी पनि हुँदैन, सुनेर मात्र हुँदैन, भनेर मात्र हुँदैन। के गर्न पर्यो? तस्यैव आत्मा विवृणुते तनु स्वम। त्यो आत्माले परमात्मालाई वरण गर्न पर्यो। नसुनिकन पनि हुँदैन, सुनेर मात्र नै हुँदैन, नभनिकन मात्र नै हुँदैन, भनेर मात्र पनि हुँदैन। के गर्न पर्यो? आत्माले परमात्मालाई वरण गर्न पर्यो। वरण, सच्चाइ वरण। एउटा कुमारीले कुमारसँग वरण गर्छिन्, के को निम्ति? अमुक कार्य सिद्ध गर्नको लागि हुँदैन। अमुक कार्य पुरा भएपछि त्यो वरणको बिछोड हुन्छ, वरण बिग्रिन्छ, बिछोड हुन्छ। जब अमुक कार्यको सिद्धको निम्ति एउटा इच्छा राखेर, मनो इच्छा राखेर, मनोकांक्षा राखेर वरण गरियो भने मनोइच्छा पुरा भएपछि वरण पनि बिछोड हुन्छ। तृष्णारहित सच्चाइ वरण, कामना रहित सच्चाइ वरण गरिन् कुमारीले कुमारसँग भने, कुमारीले कुमारसँग र कुमारले कुमारीसँग सच्चाइ वरण भयो भने त्यो वरण चिरस्थायीसम्म स्थायित्व हुन्छ। त्यो आत्मसँगको वरण हो, आत्माले परमात्मासम्म गरिएको वरण, त्यो वरण चिरस्थायी हो। तस्यैव आत्मा विवृणुते तनु स्वम। वरण गर, वरण गरेर भन, आत्माले परमात्मालाई वरण गरेर प्रवचन गर। आत्माले परमात्मालाई वरण गरेर प्रवचन सुन, तब मात्र काम सिद्ध होला। होइन भने अमुक कार्य सिद्धको अमुक कार्य कल्पना गरेर गरिएको स्मरण प्रवचन प्रवचन हुँदैन। अमुक कार्यको कल्पना गरेर सुनिएको शास्त्र, श्रवण गरेको शास्त्र श्रवण हुँदैन। वरण गर, पहिला वरण गर, त्यसपछि शास्त्र प्रवचन गर। पहिला वरण गर, त्यसपछि शास्त्र, त्यसपछि श्रुतेन बल्ल बल्ल त्यहाँ कार्य सिद्ध हुन्छ। आत्माले परमात्मालाई वरण गर्नु पर्यो, जीवले आत्मालाई वरण गर्नु पर्यो। यो के हो भनेदेखि यो कसले भन्यो? कठोपनिषदले भन्यो। उपनिषदको वाक्य फरक हुँदैन, यो झुट होइन, यो अपौरुषीय शब्द हो, कसैको कपोल कल्पित शब्द होइन। ऋषि महर्षिहरूले पनि मन्त्र स्रष्टा होइनन्, मन्त्र द्रष्टा हुन् ऋषि महर्षिहरू। यो मन्त्र द्रष्टा होइनन्, मन्त्र द्रष्टा हुन्, मन्त्र स्रष्टा होइनन्। बनाउनेवाला परमात्मा स्वयं परम ब्रह्म हो, जहाँबाट फुरण भए अपौरुषीय शब्द भनेर भनिन्छ। जो सृष्टिकालीन अवस्थामा परमात्माबाट फुरण भएका सृष्टि विधान, सूत्रवत हिसाबका सृष्टि विधान हुन्, जसलाई वेदव्यासले लिपिबद्ध गरिदिनु भयो। वेदव्यासको अवस्थासम्म यो के थिए? यी शब्दहरू श्रुतिमा आधारित थिए। गुरुले भन्ने शिष्यले सुन्ने, गुरुले भन्ने शिष्यले सुन्ने, फेरि उसले भन्ने उसले सुन्ने, उसले भन्ने उसले सुन्ने, श्रुतिमा आधारित थिए। पछि भुलिन सक्छ, कलियुगमा भुलिन सक्छ, धेरै लामो समय भयो, भुलिन सक्छ भनेर के गरियो? त्यसलाई लिपिबद्ध गरियो। सत्ययुग 17,28,000 वर्षको थियो।
सत्ययुग, जब पृथ्वीको सुरुवात भयो, पृथ्वीको सृष्टि भयो, त्यसपछि सत्ययुग सुरु भयो। सत्ययुगको आयु 17,28,000 वर्ष। सत्ययुग 100% धर्म थियो, 100% इमान्दारी थियो। त्यो बेला इमान्दारी, 100% आत्मविश्वास थियो, 100% इमान्दारिता थियो, 100% ज्ञान थियो त्यो बेला। त्यसपछि त्रेतायुग सुरु भयो। त्रेतायुग सुरु भएपछि केही ह्रास हुन पुग्यो। 75% विश्वास थियो, 75% ज्ञान थियो, थोरै लोभ हुन पुग्यो, थोरै अनविश्वास हुन पुग्यो, प्रश्न उठ्न थाल्यो ठिक छ कि छैन भनेर। त्यसपछि छ कि छैन ठिक भनेर प्रश्न खडा भयो। त्यसपछि द्वापर युग सुरु भयो। त्रेतायुग 12,96,000 वर्षको हो त्रेतायुग। अनि त्यसपछि द्वापर युग 8,64,000 वर्ष सुरु भयो। 8,64,000 वर्ष भयो। त्यो बेला 50% धर्म रह्यो, विश्वास रह्यो, आत्मविश्वास रह्यो 50%। अनि 50% शङ्कालु हुन पुग्यो, 50% लोप हुँदै गयो, लोप बिस्तारै लोप हुँदै गयो। त्यसपछि त्यो हुन्छ, अब यो अवश्य यो घट्दैछ भनेर वेदव्यासले ती अपौरुषीय शब्द, त्यो सृष्टिका विधानहरू हुन्, परमात्माबाट पूर्ण भएका सृष्टिका विधान जसबाट यो जगतको सृष्टि भएको थियो, ती सृष्टिका विधानहरू देखा परे। ती विधानहरू भुलिन सक्छन्, यो अपौरुषीय शब्द हो भनेर वेदव्यासले लिपिबद्ध गरिदिनु भयो। वेदव्यासको पहिलो नाम थियो कृष्ण द्वैपायन। त्यो उहाँको कथा भिन्नै छ, भिन्नै उहाँको कथा लामो छ, भिन्नै छ। तर त्यसपछि द्वापर युग 6,64,000 वर्षको द्वापर युग भयो र 4,32,000 कलिको आयु, जहाँ 25% मात्र धर्म छ, 25% सत्यता छ, 25% आत्मविश्वास छ, 75% छैन। त्यो कारणले गर्दाखेरि यहाँ के भयो? नायमात्म प्रवचनेन लभ्ये न मेधवा न बहुन श्रुतेन येन वैश्य वेणुते येन लभ्य तस्यैव आत्मा वे वेणुते तनु स्वयं। वर्ण गरेर मात्र यो काम गर, बिना वर्ण गरियो भने यो कामको कुनै अर्थ रहेन, कुनै अर्थ रहेन। भन्नेले दुख भन्यो मात्रै, सुन्नेले सुन्यो मात्रै, कता यताबाट सुन्यो एकातिरबाट उडायो, भन्नेले यताबाट भन्यो उताबाट उडायो, फर्र भन्यो हिँड्यो, अल्झिएन, चुनी भाँडो ढुम्रोमा पानी हाले जस्तो भयो। परमात्मामा वरण गरियो भने तल बिर्को लगाएको ढुम्रोमा पानी हाले जस्तो हुन्छ, घैँटोमा पानी हाले जस्तो हुन्छ, गाग्रीमा। त चुनी भाँडामा पानी हाल्यो भने त अडिन्न हो, वरण भएन भने चुनी भाँडामा पानी हाले जस्तो भयो। चुनी गयो गाग्रीमा पानी राखेपछि के हुन्छ? चुहिएर जान्छ। बिना वरणको प्रवचन चुहिएर गयो, बिना वरणको सुनेको श्रुतेन सुनेको बिना वरण सुनेको चुहिएर गयो, चुनी बर्तन जस्तो भयो। त्यस अर्थले पहिला वरण गर, वरण आत्माले परमात्मालाई वरण गर, त्यसपछि कथा सुन, त्यसपछि कथा भन, अन्यथा भन्नु मात्रै हो, सुन्नु मात्रै हो, बिना वरणको कथा कथा होइन। त्यो रमाइलो हो। जसले रमाइलो सुन्न मन छ, रोइलो सुन्न मन छ, बिना वरण गर्छ भने त्यो कथा होइन, त्यो रोइलो हो। वरण गरेर कथा गर, सच्चाइको निम्ति हो भने वरण गर। तसैव आत्मा विवृणुते तनु स्वम। कठोपनिषदका यी शब्द कहिल्यै गलत छैनन्। यी शब्द अपौरुषीय शब्द, परमात्माबाट फुरण भएका शब्द। नैव वाचा न मनसा प्राप्तु शक्य न चक्षुष अस्तिति ब्रुवते न्यत्र कथम तदुपलभ्यते। कठोपनिषद 2:3-12। कठोपनिषदले भन्यो यो आत्मा वाणीबाट यो आत्मा प्राप्त हुँदैन। यो जीव, यो बोल्नेवाला जीव वाणीबाट हुँदैन, मनबाट हुँदैन, यो प्राप्त हुँदैन। मनभन्दा भिन्न छ, वाणीभन्दा भिन्न छ, मनभन्दा भिन्न छ, नेत्रभन्दा भिन्न छ। नेत्रको त्यहाँ गति पुग्दैन, मनको गति पुग्दैन, वाणीको गति पुग्दैन आत्मासँग। त्यसअर्थले आत्मा भनेको हो। यो आत्मा त भित्री पुरुष आत्मैबाट प्राप्त हुन्छ। आत्मा त भित्री पुरुष जीवबाट प्राप्त हुन्छ। परमात्मा आत्माबाट प्राप्त हुन्छ, जीवबाट प्राप्त हुन्छ। त्यसअर्थले जीवले आत्मालाई वरण गर्नुपर्छ। यो वाणीको विषय होइन, आत्मा नेत्रको विषय होइन, यो बोलीको विषय होइन, नेत्रको विषय होइन, कानको विषय होइन, सुन्ने विषय हो, वरण गर्नेको विषय हो। कठोपनिषदले भन्यो। त्यसअर्थले ममैवांश जीवलोके जीवभूतो सनातन मनषष्ठा इन्द्रियाणि प्रकृति स्थानी कर्षति। हो, यथार्थ त्यही हो। ममैवांश, म मात्रै हो, जीवभूत सनातन, सबको हृदयमा बस्ने म मात्रै हो, अरू कोही छैन यहाँ। मनषष्ठा इन्द्रियाणि प्रकृति स्थानी कर्षति। म हो सब जीवको हृदयमा बसेर यो जीवलाई परिचालन गरेको म हो, म मात्रै हो, ब्रह्म मात्रै हो। प्रकृति स्थानी कर्षति। ममैवांश जीवलोके जीवभूत सनातन मनषष्ठा इन्द्रियाणि प्रकृति स्थानी कर्षति। मन, इन्द्रिय र प्रकृति माया शक्तिको कारणबाट यो हल्लियो, विचलित भयो। स्थानी कर्षति, यो दुःख पाएको, विभिन्निएको, ठाम ठाममा हिँडेको मनको कारणले, इन्द्रियका कारणले, प्रकृतिका कारणले, यो मनको कारणले होइन भनेदेखि सबै ठाउँमा म छु। ममैवांश जीवलोके जीवभूत सनातन मनषष्ठ इन्द्रियाणि प्रकृति स्थानी कर्षति। ईश्वर सर्वभूतानां हृदयार्जुन तिष्ठति। ईश्वर सर्वभूतानां हृदया अर्जुन तिष्ठति। ब्रह्म यन्त्राणि रूढानि यन्त्ररूढानि मायया। ब्रह्म यन्त्राणि भूतानि यन्त्ररूढानि मायया। ईश्वर सर्वभूतानां, सब भूतमा छिपेर बसेको छ अर्जुन। गीतामा यो कुरो भनियो, 18:61 मा भनियो। ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति। हे अर्जुन, म सबै भूत, ईश्वर भूत पदार्थमा छिपेर बसेको छु, छिपेर बसेको छु। जसरी यो ड्राइभर गाडी आफै दकुर्छ र दकुर्दैन, ड्राइभरले गाडीलाई जता जता दकुराउँछ, जता जता हिँडाल्छ, त्यसरी नै म भित्र बसेर मेरो इच्छा अनुसारले यो जीवलाई हिँडाइरहेको छु, मेरो इच्छा अनुसारले सबै ठाउँमा व्याप्त छु म। मेरो इच्छाले यो जीवलाई हिँडाइरहेको छु। जीवको इच्छाले हिँड्दैन, यो शरीरको इच्छाले हिँड्दैन। यो शरीरलाई मेरो इच्छाले हिँडाइरहेको छु। शरीरको इच्छाले कतै जान सक्दैन, मेरो इच्छाले शरीरलाई लान्छु। यो शरीर त अष्टदश प्राण मधर्म धर्म चक्रे विमानौ रथिनम च जीवम। यो त जीवको रथ हो, मेरो रथ हो, मेरो। यो रथले गाडीलाई, गाडीको इच्छाले इच्छा लाए अनुसारले गाडी हिँड्न सक्दैन। ड्राइभरको जता इच्छा लाग्यो उसले त्यतातिर हिँडाल्छ, चालकको। त्यस अर्थले यो कुरा त्यस्तो हो। सर्वत्र सर्वत्र चाहं ऋषि सन्निविष्टे मत स्मृति ज्ञानमपोहनं च वेदैश्च सर्वे हरमेव बोधो कृदेव वेदान्त कृदेव पिदेव चाहं। वेदैश्च सर्वै हरमेव बोधो वेदान्त कृदेव पिदेव चाहं। गीता 15:15 गीताले के भनौँ भन्दाखेरि सबैको हृदयमा म छु, मायाको कारणले सबैलाई स्मृति र विस्मृति मैले बनाइदिएको छु। मायाको कारणले। यो के भने मन बुद्धि चित्त अहङ्कार, यी माया शक्तिका हुने खेल। प्रकृति यो जगतको सृष्टि नै कसरी बन्यो भने प्रकृति स्थानीकर्षति माया दक्षिण प्रकृति सूयते सचराचरम हेतु नानेन कौन्तेय जगदित परिवर्तते। गर्छे प्रकृतिले सृष्टि भई अध्यक्ष लिइकन। त्यसैले त यो जगतको स्थिति संहार सिर्जना भएको छ। स्थिति संहार सिर्जना मायाको अध्यक्ष बनाएर परमात्माले ब्रह्म तत्त्वले अध्यक्ष बनाएर यो जगतमा माया शक्तिलाई अगाडि सारियो। प्रकृति र पुरुष, प्रकृति र पुरुषबाट यो जगतको सृष्टि भएको छ। किन गरिएको त्यस्तो? किन गरियो? रमाइलोको लागि। प्रतिस्पर्धा किन गरियो? रमाइलोको लागि। खुरुखुरु जाना खुरुखुरु आना हुन्थ्यो। प्रतिस्पर्धा भएन भने गयो खुरुखुरु गयो खुरुखुरु आयो, सकियो। प्रतिस्पर्धा भएपछि के भयो भने रमाइलो भयो, हाँसी मजा भयो। त्यस अर्थले यहाँ के छ भने यहाँ वास्तविक कुरो के चाहिँ हो भने यहाँ परमात्माको स्वरूप भनेको सच्चिदानन्द रूपाय विशेषपत्यादि हेतवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। परमात्माको रूपै सच्चित आनन्द, सच्चिदानन्द रूपाय। श्रीमद् भागवतको पहिलो श्लोकै यही हो। सच्चिदानन्द रूपाय विशेषपत्यादि हेतवे। सच्चित आनन्द, सत भनेको साँचो, चित भनेको प्रकाश स्वरूप, प्रकाश स्वरूप, आनन्द भनेको आनन्द, मस्त आनन्द, रमाएर खुसी भएर हाँसेर बस्ने आनन्द स्वरूप परमात्माको रूप हो। त्यो रूप भनेको त्यस्तो स्वरूप हो, सच्चिदानन्द, त्यस्तो हो परमात्माको स्वरूप। अब त्यसरी नै रमाइलोको निम्ति, खुसियालीको निम्ति कसैको लिन छैन दिन छैन, केही चिज कसैले ल्याएको होइन, कसैले लाने होइन। यो जीवले यसलाई अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रतिनम च जीवम। जहिलेसम्म यो सवारी साधनलाई यो जीवले प्रयोग गर्छ तबसम्म यो रहन्छ। जीवले यसलाई छोडिदिएपछि छोडिदिन्छ। जसरी पुराना कपडा त्यजेर यो देहले लिन्छ नयाँ शरीर। यो जसरी हामी यो पुराना कपडा फालेर नयाँ कपडा लाउँछौँ हाम्रो यो देहले, त्यस्तै यो जीवले यो देह पुरानो फालिदिन्छ र नयाँ लगाइहाल्छ। हामी नयाँ पुरानो मोटरसाइकल राखिरहन्छौँ र पुरानो गाडी राखिरहन्छौँ र फेरिहाल्छौँ, अर्को लिन्छौँ। ओहो मैले चलाएको गाडी किन फाल्ने हामी भन्दिनौँ। हो त्यस्तै यो जीवले नि भन्दैन, छोडिदिन्छ, अर्को लिन्छ। यो त अमुक कार्य सिद्धको लागि, सिद्ध गर्नको लागि यो यहाँ अहिले प्रवेश गरेको हो। के को लागि सिद्ध, के सिद्ध भन्दा पूर्व जन्म कृतम कर्म तद्दैव मिथि कथ्यते। यो मायाको कारणले गर्दाखेरि यो घुलमिल भएको छ। मायाको कारणले मेरो मेरो म म भनेर जो म हुँ कर्ता म हुँ भोक्ता भनेर हिँडेको छ नि मायाको कारणले, त्यसर्थले त्यसले त्यो कर्म गर्यो, त्यो मायाको कारणले गरेको कर्म भोग्न पर्छ। माया भन्दा माथि उठ्यो भने त्यसले भोग्न पर्दैन, उसले भोग्नै पर्दैन त्यो कर्म। मायाभन्दा माथि उठ्यो भने, जो मायाभन्दा माथि उठेको छ नि, मायाभन्दा माथि उठेको, एको ब्रह्म द्वितीय नास्ति ब्रह्मविद ब्रह्मै भवति। त्यस्ता महापुरुषहरूले स्मरण गर्ने भने यो धरती पवित्र हुन्छ। त्यस्ता महात्माहरूले स्मरण गरेपछि गङ्गाजी पवित्र हुन्छन्। भनाइ छ स्वर्गबाट भगीरथ राजाले गङ्गालाई अवतरण यस धरतीमा गराउँदाखेरि मुक्ति क्षेत्रमा भगीरथ राजाको धेरै पुस्ताले अथक प्रयासबाट, ठुलो प्रयासबाट गङ्गालाई यस धरतीमा अवतरण गराउनु भयो। के को लागि? यस धरतीका जीवहरूको, यस धरतीका यो देहको पवित्र हृदय पवित्र होस्, यो देह पवित्र होस् भनेर यहाँ झारिदिनु भयो। उनको साथमा, गङ्गाको साथमा शालिग्राम पनि खसेका छन्। त्यो गङ्गालाई यसै धरतीमा अवतरण गराउँदाखेरि धरती भाँसिएला भन्ने डरले शिवजी कैलाशपति भोले बाबा, जहाँ कैलाश हिमालमा आफ्नो दरबार खडा गरेर यस जगतको सृष्टि गर्दै गर्नुभएको कैलाशपति भोले बाबा शिवजीले आफ्नो कपाल त्यहाँ लगाएर थापिदिनु भयो आफ्नो टाउको, यहाँ झर गङ्गा भनेर। जब त्यो शिवजीको कालो कपालमा गङ्गा अवतरण गरिन् र त्यो कालो कपालबाट बगेको हुँदाखेरि गङ्गालाई काली नदी भन्छन्। कृष्ण काली, कृष्ण पनि काला, काली नदी, कृष्ण काली, कृष्ण काली गण्डकी, जहाँ शालिग्राम पनि छन्। शालिग्रामको महत्त्व कति छ भन्ने कुरो यो शास्त्र हेर्नेले जाने हुन्छ, अरूले जान्दैन, अरूले जान्दैन। शास्त्र जसले हेरेको छ त्यसले जानेको छ, जसले शास्त्र हेर्दैन त्यसले जान्दैन शालिग्राम के हो, के राम के हो। शास्त्र नहेर्नेले त केही पनि जान्दैन, केही पनि बुझ्दैन। म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर भन्छ, मनको पछि हिँडेको छ। मन भनेको त के हो भन्दाखेरि मायाको खेलौना हो, मायाबाट निर्मित भएको। मन बुद्धि चित्त अहङ्कार मायाबाट प्रेरित, मायाबाट बनेका चिज हुन् यी, मायाका प्रिय पात्र चिज। मन बुद्धि चित्त अहङ्कार, काम क्रोध लोभ मोह अहङ्कार, त्रिगुण सत्य रजो तम गुण त्रिगुण, यो देह यी मायाका प्रिय पात्र वस्तु हुन्। हो म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। त्यो मनका पछि त कुरो भने त त्यो त बानर भयो, त्यो त गयो, मायाको फन्दामा पर्यो। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रका पछि जो हिँड्छ नि त्यो मानव हो, शास्त्रका पछि हिँड्ने। त्रिगुणा विषया वेद निस्त्र गुण भवार्जुन भन्छन् नि। त्रिगुणबद्ध भए पनि शास्त्रले सही बाटो देखाएको छ, परमात्मालाई देखाउँछ। कसरी देखाउँछ? घुमाएर भने नि देखाउँछ। माया शक्तिबाट परमात्माको कल्पनै गर्न हुँदैन, पर्दैन। माया शक्तिबाट त परमात्माको कल्पना होइन, देख्ने होइन, कल्पनासम्म पनि हुँदैन। किन चाहियो माया? को हो यहाँ ईश्वर? जो देख्यो त्यही हो। किन चाहियो स्वर्ग? क्षीणे पुण्य यी तातुङ स्वर्ग सर्वलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। स्वर्ग छन् मुक्ति धर्म छैन्जेल स्वर्ग गइन्छ, विशाल स्वर्ग हुन्छ। धर्म सकिएपछि यही नर्कमा हो झर्ने। उसले धर्म मात्रै देखेको छ, ज्ञान देख्दैन, मुक्ति देख्दैन। सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज।
अहम तम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। जो अज्ञानी, जो मायाको बाट अलिकति यता फर्केकोले धर्म ज्ञान धर्म मात्रै देख्छ, धर्म र पाप देख्छ। ज्ञानीले धर्म पनि छोडिदियो, पाप पनि छोडिदियो, सर्वधर्मान परित्याज्य मामेकम शरणम व्रज भन्छ ज्ञानीले। त्यहाँभन्दा माथि गएकोले के देख्छ? मुक्ताभिमानी मुक्तो हि बद्या बद्य भिमन्नपि किं वदन्तीय सत्य हुँ यामतिर सागतिर भवेत्। सबै त्यो देखो, के छ यहाँ, मेरो के छ? जहाँ देखो त्यहाँ परमात्मा, जहाँ देखो त्यहाँ ईश्वरको भाव। यो त मायाको कारणले अलिकति कता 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 गडबड भएको हो, तर भित्र जो छ, यदि परमात्माले यसलाई उपाधि बनाउन छोड्ने हो भने तत्काल मुर्दा। उपाधि बनाउँदा बनाउँदै पनि यो चिजलाई उपाधि बनाउन छोडिदियो भने यो नष्ट भयो, नष्ट हुन सुरु भयो, बिना काम भयो, यो कुनै काम बेकामको भएर जान्छ। अहिले यो हल्लिएको छ, उपाधि बनाएको हुँदा हल्लिएको हो। यदि उपाधि बनाउन छोड्यो भने के हुन्छ? यो बेकाम हुन्छ, सड्छ, कुहिन्छ, फाल्न पर्छ, नभए गनाएर बस्न खानै हुँदैन। अब के को हुने? त्यसैले त भने त नि यो दिएको लागि ऋषि महर्षि के भन्छन्? डटी छडी कोट घडी भिरिकन रबाफी भई मोज मजा उडाउन बेठीका ठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। किनभने यो शरीरलाई सिँगार पटार नगर, क्षणिको क्षणिको यो शरीर। त्यसर्थले ज्ञान प्राप्त गर, ज्ञान, मुक्ति प्राप्त गर, मुक्ति प्राप्त गर, यसले गर्ने कार्य गर, यो कपडा यो शरीर सिँगार्ने काम नगर भनेर उनले त्यो कुरो भने हो। अब यो संसार हो, विचित्र छन्, भिन्न भिन्न छन्, भिन्न भिन्न माया शक्तिको त्यत्तिकै हाबी छ। माया शक्तिको हाबीमा धेरै दकुरेका छन्, प्रकृतिको पछि लागेका छन् धेरै, प्रकृतिबाट सबै यस्तै छन्। त्यस कारणले प्रकृति हुन त प्रकृति पनि यो जगतको शक्ति हो, पुरुष पनि यो जगतको शक्ति हो। तपाईँ जहाँ बसे पनि केही फरक पर्दैन, जहाँ प्रकृतिमा गए पनि परमात्मा, यदि परमात्माको प्रत्याभूति हुन्छ भने माया शक्तिमा बसे नि केही फरक पर्दैन। प्रकृति परमात्माको प्रत्याभूति भएन भने स्वर्ग वैकुण्ठ गर्ने काम छैन, प्रत्याभूति हुनु पर्यो। हो, परमात्मालाई प्रत्याभूति कसरी हुने त? वरण गर्न पर्यो, वरण। नायमात्मा प्रवचनेन लभ्य नमे दवान बहुन श्रुतेन भनेर मात्रै हुँदैन, सुनेर मात्र हुँदैन, वरण गर्न पर्छ, वरण। त्यसर्थले यो कुरा यसरी भनिएको हो। नैव वाचा न मनसा प्राप्त शक्य न चक्षुषा अस्थिति ब्रुवते न्यात्र तदपलभ्यते। भित्री यो बाहिर यो नजरले होइन, यो मनले होइन, यो वाणीले होइन, भित्रको आत्माले परमात्मालाई वरण गर्ने हो। वरण, आत्माले परमात्मालाई वरण गर्ने, बल्ल काम छिनिन्छ। माया शक्तिबाट यो हुँदैन। यदि वरण गरियो भने, परमात्मालाई वरण गरिन्छ भने नरकमा बसे नि केही फरक परेन। रौरव नरक बसे पनि परमात्मालाई वरण गरेको आनन्दी हुन्छ, आनन्द हुन्छ। उसलाई कुनै किसिमको स्वर्ग वैकुण्ठ चाहिँदैन, नरक भए नै हुन्छ। त्यो कुरा यस्तो किसिमका यी तर्क ऊ यथार्थता यो हो। त्यसैले त भन्यो त्यही मुक्ताभिमानी मुक्तोई बद्या बद्य विमन्नपि केम वदन्तीय सत्य हुँ यामतिर सागतिर भवेत्। हो, त्यस्ता पुरुषले धरतीलाई स्पर्श गर्यो भने धरती पवित्र हुन्छन्, नदीलाई पवित्र स्पर्श गर्यो भने नदी पवित्र हुन्छन्। त्यस्तोले सूर्य चन्द्रलाई हेऱ्यो, देख्यो, सूर्य चन्द्रप्रति उसको नजर पुग्यो भने सूर्य चन्द्र प्रकाशित हुन्छन्, पुनः प्रकाशित शक्ति प्राप्त हुन्छ। त्यहाँ चार्ज गर्नुपर्छ नि, जुनै कुराको पनि चार्ज।
शक्ति दिन परेन? एउटा गाडीलाई कति इन्धन चाहिन्छ, दिनमा कति इन्धन चाहिन्छ, कति किलोमिटर कति इन्धन चाहिन्छ? त्यो सूर्यलाई कसले इन्धन राख्यो? चन्द्रलाई कसले इन्धन राख्यो? तारागणलाई कसले इन्धन राख्यो? त्यस्ता महापुरुषले हेरेपछि तिनको इन्धन भरियो। हेरे मात्रै भने, उनले दर्शन मात्रै गरे भने, ऊ महापुरुषलाई उनले दर्शन गर्न पायो भने सूर्य चन्द्रले तिनलाई चार्ज भयो। सचिदानन्द रूपाय विषेत्पत्यादियत, सचित आनन्द स्वरूप हो नि परमात्माको रूप। ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्मज्ञानी ब्रह्मै हो। ब्रह्मै हो भने त्यही ब्रह्मको राब्ता पाएपछि सूर्यमा शक्ति बढ्यो, चार्जिङ भयो, इनर्जी प्लस भयो। यो शास्त्रले भनेको कुरा हो, अपौरुषीय शब्दले भनेका कुरा हुन्, वाणी हुन्, अपौरुषीय वाणी। शास्त्रले यो भन्यो। शास्त्र यो ऋषि महर्षिले बनाएको शास्त्र होइन। ऋषि महर्षि त भनिसकेँ मैले, यी त मन्त्र द्रष्टा हुन्, द्रष्टा मन्त्र मात्रै देखे, मन्त्र स्रष्टा होइन। मन्त्र स्रष्टा भनेको स्वयं ब्रह्म हो, ब्रह्मबाट हो मन्त्र स्रष्टा। मन्त्र स्रष्टा गर्ने ब्रह्मले, तिनै ब्रह्मबाट यी मन्त्रहरू बने, तिनै मन्त्रले यो कुरो बन्यो। सूर्य चन्द्रको प्रकाश त्यस महापुरुषबाट सूर्य चन्द्रलाई इन्धन भर्ने काम हुन्छ, चार्ज गर्ने काम हुन्छ। देखे भने स्पर्श, उनले नजरले स्पर्श गरे भने ऊ चार्जिङ भयो, पुनः फेरि उसको शक्ति बढ्यो। त्यही कारणले यो संसारमा त्यस्ता महात्माहरू यहाँ घुमिरहेका हुन्छन्, डुलिरहेका हुन्छन्, बेला बखतमा विभिन्न रूपबाट घुमेका हुन्छन्, जसले यो धरतीलाई पवित्र बनाइराखेको छ। यी गङ्गा नदीलाई पवित्र बनाइराखेका छन् ती महापुरुषले, होइन भने कुरूप हुन्थे। शास्त्रले भनेको बाणी हो यो, शास्त्रले भनेको बाणी, शास्त्र हेर्नुपर्छ, नहेरेसम्म थाहा हुन्न। र यिनै कुरा भन्दै म आजका यी शब्द यहीँ पूर्ण विराम गर्छु, यहीँ अन्त्य गर्छु। पुनः फेरि यस्तै मिठा, यस्तै गहकिला शब्द लिएर फेरि आउनेछु। त्यो समयसम्मको लागि बिदा दिउँ। हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।